नमस्ते, मेरो नाम नोर्बु छिरिङ, म चाहिँ खरसाङवासी नै हो, खरसाङ पारकको। अनि आज यो सभामा आज यहाँ जो मिटिङ भयो गोर्खा लाइब्रेरीमा, यसमा आएँ। अनि यो आजको सभालाई मैले प्रिसाइड गर्ने एउटा मलाई अनर दियो, त्यसमा म एकदमै ग्रेटफुल छु। अनि आजको यो मिटिङ चाहिँ एउटा पहाडमा चर्चा चाहिँ त्यही चलिरहेको छ, एउटा नयाँ पार्टी फर्म गर्ने भनेर। तर यो एउटा जस्ट नयाँ पार्टी फर्म गर्ने चाहिँ होइन, यो चाहिँ एउटा गोर्खाहरूको एउटा एकीकरण अनि गोर्खाहरूको स्वाभिमान जुन चाहिँ अब वापस ल्याउनु लागि अनि गोर्खाहरूको मुद्दा फतेह गर्नु लागि एउटा यो चारैपट्टि कालिम्पोङ दार्जिलिङबाट हाम्रो क्षेत्र प्रपोज गोर्खाल्यान्ड क्षेत्रको मान्छेहरू आएर आज एउटा सक्सेसफुल एउटा यो सभा सम्पन्न भयो। अनि यसमा एउटा धेरै मान्छेहरूले भने एउटा लास्ट गोर्खाहरूको लास्ट ब्याटल हो भारतीय गोर्खाहरूको भनेर, आफ्नो आइडेन्टिटीको जुन चाहिँ फाइट छ, आफ्नो जातिको एकीकरणको। अनि यो आजको मिटिङ देख्दाखेरि म पोजिटिभ छु। यसमा एउटा आशा, हामी एउटा आशावादी जाति नै थियौँ, तर हामी रङ चिजमा आशावादी थियौँ। सेन्ट्रल गभर्मेन्टको र स्टेट गभर्मेन्टले केही फ्याँकेको त्यसमा आशावादी थियौँ, तर अहिले चाहिँ म आशावादी छु। हाम्रो आफ्नो खुट्टामा उभ्ने, हामी आफ्नो कम्मर कसेर दरिलो आफ्नो खुट्टामा उभ्ने जुन चाहिँ प्रयास चल्दैछ यहाँ पहाडमा, त्यसमा म आशावादी छु। अनि म पोजिटिभ छु, यो एउटा राम्रो राइट डाइरेक्सनमा जान्छ र यसमा जनताहरू जो पनि छ सबैजना यसमा आउनुहोस्। यो समीकरण चाहिँ एउटा इन्क्लुजिभ हुनेवाला छ, यो एक्सक्लुजिभ हुने छैन। जो पनि राइट थिङ्किङ गोर्खाहरू छ सबै यसमा पहाडवासीहरू, गोर्खा भनेको यसमा हाम्रो लोकल जुन चाहिँ हाम्रो गोर्खा बिहारी, गोर्खा मारवाडी, गोर्खा मुस्लिम, सबै गोर्खा बिहारीहरू सबैजना यसमा आउनुहोस्। योपालि एक भएर अघि धेरै स्पिकरहरूले भन्नुभएको जस्तो एउटा आखिरी एउटा जङ्ग हामीले आफ्नो अस्तित्वको लागि, आफ्नो चिनारीको लागि एउटा लड्ने एउटा प्रयास गरौँ र यसमा हामी पक्का फतेह हुनेछ, मलाई हाम्रो मुद्दा फतेह हुनेछ, मलाई एउटा पक्का एउटा भरोसा छ, आशा छ। अनि यो आजको गोर्खा लाइब्रेरीमा यो मलाई लाग्छ एउटा खरसाङको एउटा ऐतिहासिकै मिटिङ हो र अरू केही छैन भन्नु त, त्यति नै हो। यो एउटा आशावादी, म आशावादी भएर यसमा मैले एन्ड गर्दैछु।
यो पार्टी चाहिँ कहिलेसम्म फर्म हुन्छ, केही यसको केही डिसिसनहरू भयो?
होइन, पार्टी चाहिँ यस्तो छ कि हतार यसमा त कुराहरू त धेरै दिनदेखि चल्दो रहेछ हो। म त यसमा जोडिएको छुइनँ ज्यादा, म त बाहिर बाहिरबाट मात्रै जोडिँदै थिएँ है। तर मैले जब देखेँ एउटा राम्रो राम्रो मान्छेहरू यसमा आउँदैछ है, जस्तो कालिम्पोङको नरेन्द्र भाइहरू छ, उनीहरूको ग्रुपहरू राम्रो छ, यता हाम्रो कर्मठ प्रकाश गुरुङहरू, सञ्जय थुलुङहरू है, अनि अजय एडवर्ड यसमा एउटा सुप्रिम सेक्रिफाइस गरेर आफ्नो पार्टीलाई पनि उहाँले विलय गरेर एउटा गोर्खा एकीकरणमा ल्याउनु हुँदैछ एउटा मञ्चमा भन्यो भने यसमा मलाई लाग्दैछ बेसी हतार त गर्नु हुँदैन, तर ज्यादा ढिलो पनि गर्नु हुँदैन।